यो दृश्य हो राजधानी काठमाडौँको न्यू रोडको। राजधानीको निकै व्यस्त यस बजारमा यसरी जथाभावी सडकमा गरिने पार्किङले पैदल यात्रु, व्यवसायी तथा सवारी चालकलाई समस्या त छँदैछ, सडक दुर्घटनाको जोखिम समेत बढाएको छ। जथाभावी गरिने पार्किङले सहरको सुन्दरतालाई पनि खिस्ट्याएको छ।
अभियसली धेरै समस्या हुन्छ, लाइक अब हाम्रो भेहिकल छैन होइन, बाटोमा हिँड्न अप्ठ्यारो हुन्छ, त्यही माथि अब एक्सिडेन्टहरू हेर्नुहोस् दिनदिनै बढिरहेको छ। लाइक अब यो केही गर्नुपर्छ यसको लागि त, like we have to manage this for this. जताभावी पार्किङ गर्दाखेरि हिँड्न अप्ठ्यारो हुन्छ लाइक हामी हिँड्ने मान्छेलाई होइन। सेकेन्डली भनेको अब एक्सिडेन्ट पनि हुनसक्छ, लाइक यहाँ राखिरहेको छ होइन, अनब्यालेन्स भएर यहाँ अर्को बाइकले हान्न सक्छ यहाँनिर। यहाँ त पार्किङ गर्नको लागि जग्गा त होइन नि त, लाइक स्पेसिफिक जग्गा हुन्छ त्यहाँनिर, त्यहाँ राख्ने हो नि त। यही कुरा सबैले बुझेर गर्नु पऱ्यो क्या, त्यो पार्किङको जग्गा छ त्यहाँनिर हामीले गर्नु पऱ्यो, अरू ठाउँमा त गर्ने त कुरै आएन नि। लाइक धेरै समस्याहरू हुन्छ यहाँनिर।
बढ्दो सवारी चाप काठमाडौँ उपत्यकामा सवारी पार्किङको दीर्घकालीन समस्या बन्दै गएको छ। खाली ठाउँ र खुला जमिन नहुँदा पार्किङ समस्या समाधान गर्न महानगरपालिकालाई हम्मे हम्मे परेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको बढी चाप हुने क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था गरे पनि पर्याप्त छैन। महानगरले आगामी जेठभित्र सरकारी क्षेत्रको अध्ययन गरेर अघि बढ्ने योजना रहेको बताएको छ। सहरका मुख्य क्षेत्रमा विभिन्न ठाउँमा अन्डरग्राउन्ड पार्किङ क्षेत्र बनाइने समेत महानगरको दीर्घकालीन योजना छ।
प्राइभेट सेक्टरले दिएको सुझाव र हाम्रो सरकारी क्षेत्रको अध्ययन प्रतिवेदनबाट निस्केको निष्कर्षको आधारमा हामीले छिट्टै चाहिँ अब मलाई लाग्छ यो महिनाभरि नै हामीले एउटा चाहिँ प्रतिवेदन लिएर जेठ लागेपछि हामी पार्किङको चाहिँ एउटा प्रक्युरमेन्ट प्रोसेसमा जान्छौँ। त्यो गरेर हामी दीर्घकालीन रूपमा चाहिँ खुला मञ्चको मुनि अन्डरग्राउन्ड पार्किङ र तपाईँको आर्मीको टुँडी खेलको पश्चिमपट्टि तपाईँको यो चाहिँ त्यहाँको एउटा मन्दिर महाकाल मन्दिरको दक्षिण र तलबाट चाहिँ शहीद गेटको उत्तर, यो पश्चिम पार्टलाई पनि पार्किङको रूपमा डेभलप गर्नलाई त्यहाँ पनि अन्डरग्राउन्ड नै माथि ग्रिनरी नै हुन्छ।
जथाभावी पार्किङ गरेकै कारण यस आर्थिक वर्षमा 7,600 बढी सवारी साधन कारबाहीमा परेको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। कारबाहीमा पर्ने सवारी साधनलाई 500 देखि 1000 सम्म जरिवाना लगाउने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।